भर्चुअल क्रेडिट कार्ड सिटिजन्स ब्याङ्कको चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा प्रोडक्ट हो। यो हामीले फोन पेसँगको सहकार्यमा र उसको क्रिएसनमा र फर्स्ट प्रयोग हामीले सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडमा हामीले यो गरेको एक वर्षभन्दा बढी भएको स्थिति छ र नेपालमा भर्चुअल क्रेडिट कार्डको प्रयोग एक अद्भुत नयाँ र ग्राहक मैत्री, सजिलो, सुरक्षित, भरपर्दो एउटा सेवाको रूपमा हामीले महसुस गरेका छौँ। सायद यसको मिठासले, सुरक्षाको मिठास, यसको प्रयोगको मिठास र सहजताको मिठासको कारणले गर्दाखेरि ग्राहकहरूमा यसको चाहना र आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। हाम्रो 200वटा शाखाहरू, देशभरि छरिएका शाखाहरूबाट यसको प्रशस्त मागहरू ग्राहकज्यूहरूबाट भइरहेको छ र हामीले यसलाई उहाँहरूको चाहिँ आवश्यकतालाई ध्यान दिएर र यो चाहिँ भर्चुअल क्रेडिट कार्ड भिसिसी प्राप्त गर्ने क्राइटेरिया जुन चाहिँ हाम्रो फिजिकल कार्डहरू हुन्थ्यो, डेबिट कार्ड र क्रेडिट कार्ड चाहिँ त्यसको यसको भर्चुअल भर्सन यो हो र त्यसको प्राप्ति गर्ने खास गरी क्रेडिट कार्ड जुन हिसाबले पाइन्थ्यो इन्कमदेखि लिएर अन्य चाहिँ यसका स्वरूपहरू छ जसको लागि ग्राहक योग्य हुनुभयो भने उहाँहरूलाई हामी भर्चुअल कार्ड इजिली सजिलै दिन सक्छौँ र यो हाम्रो मोबाइल ब्याङ्किङ सिटिजन्स ब्याङ्कको मोबाइल ब्याङ्किङबाट यसको प्रयोग सहजै गर्न सकिन्छ र त्यसमा एभाइलेबल छ। र यसको हामीले लिमिट 5 लाखसम्मको लिमिट हामीले दिएको हुनाले र यसको यो भर्चुअल भर्सनमा हुने र 45 दिनभित्र त्यसको ड्युहरू पेमेन्ट गर्ने तौर तरिका हामीले मिलाएको छौँ र यो अत्यन्तै लोकप्रिय छ र नेपालमा यसको प्रयोग नयाँ नयाँ मात्र एक वर्षदेखि मात्रै भएको हुनाले चाहिँ यो सिटिजन्स ब्याङ्कले यसको यो पार्टलाई प्रयोग गरेको स्थिति छ र चाहिँ यसले यो भर्चुअल क्रेडिट कार्डको कारणले गर्दा सिटिजन्स ब्याङ्कलाई ग्राहकहरूलाई थप सेवा दिनलाई एउटा सहजता भएको छ र यो चाहिँ गर्नको लागि फोन पे चाहिँ यो भर्चुअल क्रेडिट कार्ड जुन उहाँहरूले एउटा इनोभेसन गर्नुभयो, म फोन पेका साथीहरूलाई, त्यहाँको म्यानेजमेन्ट टिमलाई, त्यहाँको डेडिकेटेड साथीहरूप्रति म चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो प्रयोग गर्ने हामीहरूको चाहिँ डिपार्टमेन्ट छ, क्रेडिट चाहिँ यो कार्ड डिपार्टमेन्टहरू छ, ती डिपार्टमेन्टहरूले जुन मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र यसको लोकप्रियता आगामी दिनमा चाहिँ अझै बढ्दै जान्छ। यसले कस्ट पनि कटिङ गर्छ, हामीलाई कार्डहरू बाहिरबाट छपाएर ल्याउनु पर्ने र त्यसको लागि कस्ट पर्ने ती सबै कुराहरू चाहिँ हटाएर जाने र आफ्नो मोबाइलमै इजिली हामीले यसको प्रयोग गर्ने हुनाले यसको लोकप्रियता आगामी दिनमा अझै सहज, अझै मजबुत ढङ्गले बढ्ने मैले विश्वास लिएको छु। एकचोटि पुनः यसको प्रयोगलाई सिटिजन्स ब्याङ्क रोजाइमा परेको छ, यसको लागि फोन पेका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्ता प्रोडक्टहरू आगामी दिनमा अझै धेरै चाहिन्छ र फिनटेकमा र खास गरी डिजिटल आन्दोलनमा चाहिँ अझै पायोनियर भएर नेपाल अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना हो। आगामी दिन पनि डिजिटल ब्याङ्किङकै दिनहरू हो। हामीले आगामी दिनमा यो फिनटेकको पार्टमा र यो डिजिटल ब्याङ्किङको सन्दर्भमा अझै धेरै कामहरू गर्नु छ र नेपाललाई डिजिटल ब्याङ्किङमय बनाउने काममा यस्ता संस्थाहरू चाहिँ हामीलाई अझै आवश्यक छ र फोन पेले गरेको यो प्रयोगलाई आगामी दिनमा अझै नयाँ नयाँ क्षेत्रहरूमा आओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र चाहिँ यो ब्रिक ब्याङ्किङदेखि क्लिक ब्याङ्किङको अभियान चाहिँ यो ट्याप ब्याङ्किङ, क्लिक ब्याङ्किङ मै अब जानुपर्छ। अबको दिन भनेको अबको जेनेरेसन्सले त्यही नै खोजिरहेको छ र फास्ट सर्भिस, सुरक्षित सर्भिस र मिठो सर्भिस नै अहिलेको आवश्यकता हो र त्यसको लागि चाहिँ यो चाहिँ भिसिसी भर्चुअल क्रेडिट कार्ड एउटा प्रयोग हो र यस्ता प्रयोगहरूमा सिटिजन्स ब्याङ्क सधैँ पायोनियर छ र सिटिजन्स ब्याङ्क चाहिँ डिजिटल ब्याङ्किङको अभियानमा चाहिँ एउटा कोसेढुङ्गा साबित होस् र ग्राहकवर्गहरूमा र बजारले चाहिँ यसको भरपुर फाइदा पाओस् भन्ने चाहिँ म भन्न चाहन्छु र यो सेवा अत्यन्तै सुरक्षित रहेको हामीले महसुस गरेको छौँ। यो पनि आश्वासन र आश्वस्त सबैलाई पार्न चाहन्छु। हस्, धन्यवाद। जय सिटिजन्स ब्याङ्क।